फाइदा छ, कति दुःख छ। हामी खेती के बाँझो राख्ने खेती छ, अब खेती गर्नै पर्यो। यस्तो किसानहरूको दुःख छ, कोही कसैले हेर्दैन, कोही नेताले हेर्दैन, कोहीले हेर्दैन कि किसानको दुःख छ। किसान केही मूल्य पाउँदैन। अरू इन्डियाबाट पेलापेल तरकारी गरिदिन्छन्, हाम्रो केही मूल्य पाउँदैन। हाम्रो रुपैडियाको रेट खोज्छन् यहाँ गाउँको तरकारी। त्यही रुपैडियामा यति छ, रानी तलाउमा यस्तो छ, यति सस्तो छ। अब के गर्ने, बेच्नै पर्यो। अब टमाटर नबेचेर कुहिजान्छ, त्यस्तै फाल्ने हो, बरु 10-20 आयो आउने।
एकजना पुरुष साथी थियो यहाँ।
गाउँको टमाटर भन्दा यताको टमाटर सस्तो पर्ने भइगयो।
यताको सस्तो दिन्छन्, अब बाध्यताले हामी पनि दिनै पर्यो।
कसरी चिन्ने त उताको र यताको?
अब कहाँ चिन्छन्, चिन्छन् कोही कोही चिन्छन्, कोही सबैले चिन्दैनन्। त्यही रेट त त्यही खोज्छन् त्यही।
यी चिनार के मुनि देखा देऊ न।
अनि मान्छे चिनेर, मान्छे देखेर यो गाउँको हो, यो यहीँ बसेको, कोही कोही चिन्छन्, सबैले चिन्दैन।
तर गाउँकैले पनि त अब जस्तो यहीँ आएर केही किनेर बेच्छन् भन्छ त फेरि।
हो।
गाउँको यहीँ आएर बेच्छन् कोही कोही।
त्यो कसरी थाहा पाउने? तरकारी हेरेर थाहा पाउनु पर्यो।
अनि बेच्छन् यहीँ किनेर, कोही कोही हामीसँग किनेर बेच्छन् हाम्रै तरकारी।
ए यहीँ कि
हामी त अब हाम्रो गाउँको बारीमा बारीको काम छ नि, अनि छिटो सिद्ध्याएर घर गएर बारीको काम गर्ने, केही अब सस्तो मात्रै दिएर छिटो जाउँ, छिटो आफ्नो काम हेरौँ भनेर हामी पनि बेचिदिन्छौँ त्यो होलसेल रेटमा
अहिले एकछिन के बेला
नगरपालिकालाई व्यवस्थित गर्न भन्नु भएन, केही कुरा भएन?
नै। केही हामी पनि भन्न
कौन नगरपालिका यो?
हो।
केही हेर्दैन,
यो नगरपालिका।
हेर्दैन, कोहीले हेर्दैन। यस्तै बाटाभरि पुग्दै रुपैडिया पुगिजान्छ कि के गर्छ।
सुरुमा कतिजना बस्नु भएको थियो यहाँ?
सुरुमा 2-3 जना पहिला, त्यसपछि 10-12 जना, 20-25 जना हामी टिटिरे बैजनाथको मात्रै आयो अगाडि यहाँ देखाएको।
ए
बाँके जिल्ला टिटिरे बैजनाथ 8को पहिला बर्दियाको पनि आयो, त्यो पछिदेखि आयो हाम्रो पछि पछि।
त्यो गुलिया बडा पनि आउँछ।
त्यहाँबाट गुलरीको तरकारी आउँछन्, उहाँ लौकाहीको तरकारी आउँछन्, के कहाँको आउँछन्, कहाँ कहाँको आउँछ।
कहिले काहीँ राजापुरको आउँछ।
अनि यहीँ बजारबाट किनेर यहीँ बेच्ने पनि बस्छन्।
यही त त्यही त यस्तो व्यवस्था बनाइदिने कि गाउँको मात्रै ल्याउने।
के गर्यो भने त्यस्तो हुन्छ?
अनि चेक गर्नु के गाउँको ल्याउँछन्, के गाउँबाट ल्याउँछन्, के अब विषादी हालेर धेरै फलाछन्, भिन्डी सस्तो दिन्छन्, हामी त थोरै थोरै फलाछन्, थोरै भाउमा ल्याउँछन्, कति धेरै धेरै ल्याउँछन्। हाम्रो नाम मेरो नाम जाल्मी चौधरी हो सर।
हजुर।
म टिटिरिया बैजनाथ 8 बाँके जिल्ला।
तरकारी व्यापार कहिलेदेखि गर्नुहुन्छ?
तरकारी व्यापार त धेरै दिन भइगयो। मेरो बुढा त पहिला विदेश कमायो, मलेसिया 6 वर्ष, मलेसियाबाट आयो, अनि त्यो मोटर सोटर लगायो, त्यो कृषि मिटर राख्यो तरकारी खेती गर्नलाई।
ए घरमै तरकारी खेती गर्नुहुन्छ?
पुरा गर्छ, घरमै तरकारी लगाउँछन्, अनि मान्छे पनि लगाएर
जस्तो अहिले यहाँ चाहिँ पारीको तरकारी नराखौँ, यहीँ आफ्नै बारीको तरकारी राखौँ भनेर तपाईँले कसैलाई भन्ने स्थिति त छैन।
भन्दैनन्।
जसले जे गर्छ गरोस्।
गरोस्। अनि केही भन्दैन, कोही कोही भन्छन्, कोहीले भन्छन् कि गाउँको भनेर ल्याउँछन्, यहाँ महँगो महँगो बेच्छन्, त्यस्तै भन्छन् कोही।
त्यही त, त्यो भन्नेहरूले गर्दा तपाईँको कारोबारलाई असर गर्यो नि त, होइन? तपाईँ त आफै उब्जाउनुहुन्छ।
कोही कोही भन्नुहुन्छ आउनु हेर्न, अनि हामी भाडा किराया तिर्छौँ, हामी तिर्छौँ, आउनु हेर्न।
ए भाडा तिर्दिन्छु आउनुहोस् नि।
हामी भाडा तिर्छौँ, हामी तरकारी पनि पोका पारेर दिन्छौँ। आऊ
हो, त्यो पारीको र बारीको छुट्याएर यहाँ दोकान पसल राखिदियो हुने सरकारले कमसेकम।
छुट्याएर राखिदिनु।
बारे मुर्गो पालन धेरै मुर्ग दिन नै थिए।
तपाईँले नियमित यो त मौलिक तरकारी बजार भन्दै चर्चा गर्नुहुन्छ, मौलिक त रहेन कि?
निश्चय नै मौलिक रहेन। अब यो खुला बजार छ, हामी बोर्डरमा छौँ, सीमामा पनि तरकारीहरू सीमावर्ती क्षेत्रमा तरकारीहरू भारतीय तरकारी कपी गरिन्छ। र मौलिक तरकारी चिन्नलाई धेरै नै मेहनत गर्नुपर्छ। यो गाउँबाट मलखाटाको छेउछाउमा अथवा गोबर मलमा बन्यो के अरे उब्जिएको तरकारी हेर्दै चिनिन्छ होइन, विशेष प्रकारको हुन्छ।
कसरी चिन्ने तपाईँले भने जस्तो?
अब केही चाहिँ स्वादहरू जस्तो तरकारीहरूको स्वाद यसो पात निमुट्नु भयो भने त्यहाँबाट चाहिँ जुन त्यसको चाहिँ एउटा एक खालको स्मेल आउने हो होइन, त्यो स्मेल आउँछ। र यो युरिया नहालेको के भन्छ तरकारीहरूमा हल्का चिप्लोपन, तेलीय पदार्थहरू आउँछ। पानी आउने ठाउँमा तेलीय पदार्थ, युरिया हालेको भए पानी आउँछ भने उसमा चाहिँ अलिक तेलिएपन देखिन्छ। र त्यो रङ, तरकारीको रङबाट पनि चिनिन्छ। र केही चाहिँ अब यिनीहरूले ल्याउने तरकारीमा पनि यो हाइब्रिड तरकारीहरू आउँछ, नआउने होइन। उसले यो उन्नत बिउ भनेर उन्नत तरकारीहरू चाहिँ उब्जन गरेर लिएर आउने गरेका छन्। तर जुन हाम्रो रैथाने भन्ने जुन छ नि, मौलिक तरकारी भन्ने छन् नि, यी तरकारीहरू चिन्नलाई चाहिँ अलि मेहनतै गर्नुपर्ने हुन्छ।
नयाँ नयाँ तरकारी।
त्यही त, जस्तो जो सहीमा किसान हुन् उनीहरूले आफ्नो मूल्य पाएनौँ भन्ने गुनासो गरे, अनि अतिक्रमण भयो, अब बजारबाट पारीबाट ल्याउने यहाँ बेच्ने, यो व्यवस्थित गर्ने दायित्व होइन स्थानीय सरकारको?
अब है उहाँसँग कुरा गर्नुभयो, सुन्नुभयो, म आफैले पनि थाहा पाउँदाखेरि 12-15 वर्ष चाहिँ यो बजारबाट तरकारी लिएर जान थालेको भयो। के भन्छ, पहिला म घरकै प्रयोगको लागि पनि यहाँबाट लिएर जाने गर्थेँ। पछि मैले रेस्टुरेन्ट सुरु गरिसकेपछि मेरो लागि त झन् यो अति उत्तम स्थल बनेर मैले यहीँको तरकारी नै चिनेर, मौलिक तरकारी कुन हो चिनेर लिएर गएर चाहिँ पकाएर पस्कने गर्दछु। अब यो नेपालगञ्ज सहर यत्रो ठुलो सहर छेउमा मौलिक तरकारी गाउँबाट चाहिँ रैथाने तरकारीहरू आइरहँदाखेरि यसलाई छुट्याएर होइन, एउटा जाँच कसरी गर्ने हो, जाँच गरेर छुट्याएर गाउँको तरकारीलाई चाहिँ एउटा छेउमा पसल राख्न अनुमति दिने र त्यसलाई व्यवस्थित गरेर लिएर जाने हो भने राम्रो तरकारी पनि खाने, स्वास्थ्यवर्धक तरकारी पनि खाने, मान्छे स्वस्थ पनि रहने र हामीले चाहिँ ट्रेडिसनल कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। त्यसमा वैज्ञानिक तर्कहरू पनि छन् होइन। र तपाईँ एउटा भनौँ न, यो सीमाबाट आएको, सीमापारीबाट आएको तरकारी पकाउनु भयो, त्यहाँबाट पानी मात्रै आउँछ, स्वाद निस्कँदै निस्कँदैन। र जुन हामी यिनीहरूले ल्याएको तरकारी छ अस्वस्थ उस्तै छ, यिनीहरूले ल्याएको तरकारी पकाउनु भयो भने बडा मस्त पाक्छ र बाहिरैसम्म त्यसको चाहिँ बास्ना।
अस्वस्थ उस्तै। त्यही त, यहाँ यसो कुरा गर्दै जाँदा कतिपय किसानहरूले अब वर्षौँदेखि बेचेको, अब चाहिँ यो अतिक्रमणले गर्दा, यो हस्तक्षेपले गर्दा चाहिँ अब हामी उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ, निराशा देखियो।
अनि सामान्य एउटा चाहिँ पाठ हामीले कोहलपुरबाट सिक्न सक्छौँ। कोहलपुरमा त्यहाँ तरकारी बजार छ, त्यहाँ तरकारी बजारमा स्थानीय किसानहरूले ल्याएको तरकारीको लागि एउटा सेपरेट ठाउँ त्यहीँ नै एउटा कुनामा सेपरेट गरिदिएको छ र त्यहाँ बस्ने सेक्युरिटीले बाहिरबाट आउने तरकारीहरूलाई भित्रिन दिँदैन। हामीले त्यो नेपालगञ्जमा पनि गर्न सक्थ्यौँ। यहीँको कुरा गर्दाखेरि उहाँहरू आज 12-13 वर्ष 14 वर्ष भयो सडककै छेउमा चाहिँ बिहानको समयमा तरकारी लगाएर बस्नु भएको छ। यसलाई व्यवस्थित गरौँ, कहीँ एउटा सार्वजनिक जग्गा या कसैको निजी जग्गा भाडामा लिएर उनीहरूलाई बस्न स्टल बनाइदिउँ भन्ने पनि छैन। साँच्चै भन्नु छ भने यिनीहरूले चिया कहाँ खाने, त्यसपछि गएर
शौच कहाँ गर्ने?
आस्वाद शौच कहाँ गर्ने, यति समस्यामा छन्। अहिलेसम्म हाम्रो भाग्य के हो भने दुर्घटना भएको छैन, सडकमा छेउमा छ। कुनै दिन त्यो नहोस्, तर पनि अनियन्त्रित गाडीहरू आएर एउटा मात्रै क्याजुअलिटी भयो भने त्यसले चाहिँ ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ
यो तपाईँ जस्तो यसको अलिकति एडभोकेसी गरिरहेको हिसाबले स्थानीय सरकारसँग कहिल्यै त्यो लेभलको ल गरौँ भन्ने सुझाव सल्लाह वडासँग, पालिकासँग, नगरपालिकासँग?
होइन। वडासँग भन्दा नि पालिकासँग अहिलेकै हाम्रा मेयर साहब प्रशान्त विष्ट मेयर भएर आइसकेपछि 2-3 चरण हामी बसियो पनि केही ठाउँलाई हामीले के अरे चयन गरेर अगाडि बढ्ने प्रयास पनि गरियो, तर उहाँले त्यसलाई कन्टिन्युटी दिनु भएन।
हजुर,
अहिले पनि यही सुर्खेत रोडको छेउछाउमा केही जग्गाहरू छन्, भाडामा उहाँहरूले उपलब्ध गराउन चाहनुहुन्छ, तर नगरपालिका तात्नु पऱ्यो नि। उहाँको हाम्रो मतदाता होइनन् भन्ने किसिमबाट व्यवहार गर्दाखेरि चाहिँ यहाँ उहाँका मतदाताले अस्वस्थ चिज चाहिँ खाइ चाहिँ राख्नु परेको छ।